माङसेबुङ गाउँपालिका भित्रका ऐतिहासिक धार्मिक पर्यटकीय स्थलहरूको अवलोकन तथा प्रवर्धनको लागि पदयात्रा सुरु भएको छ। एक कार्यक्रमको बीच बुधबार माङसेबुङ गाउँपालिका वडा नम्बर 4बाट पत्रकारहरूले किराँत पथमार्ग हुँदै अन्धाराजा अन्धारानीबाट पदयात्रा सुरु गरेको हो। यात्रामा विभिन्न सञ्चार माध्यममा आबद्ध 13 जनाको टोली सहभागी छन्। उनीहरूलाई खोज अनुसन्धान पत्रकारिता कसरी गर्ने बारेमा ब्लास्ट दैनिकका कार्यकारी सम्पादक भोजराज श्रेष्ठले सहजीकरण गर्नुभएको थियो। उक्त कार्यक्रमका प्रमुख अतिथि माङसेबुङ गाउँपालिकाका अध्यक्ष हेमन्त राईले ब्यानर वाचन गरेर पदयात्राको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा पालिका उपाध्यक्ष विनोद नेम्बाङले समेत शुभकामना व्यक्त गर्नुभएको थियो।
हाम्रो गाउँपालिकाको ऐतिहासिक महत्त्व राख्ने धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको अनुसन्धान अवलोकन तपाईँहरूले ठिक ढङ्गले गर्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा म आफू पनि सहभागी हुने इच्छा थियो, आजबाटै सहभागी हुने भन्ने थियो, तर आफ्नो व्यक्तिगत कामले त्यसमा चाहिँ सहभागी हुन पाइनँ। यो बाटो चाहिँ अस्ति हामीले जहाँ तपाईँहरू आज जाँदै हुनुहुन्छ यो बाटो चाहिँ म अस्ति पनि हिँडिसकेँ र त्यो देखिसक्यो त्यो ठाउँहरू। अब अन्य कति ठाउँहरू 18 ठाउँ भन्नुभएको छ, त्यो अहिले यसो हेर्नु पर्ला कुन कुन ठाउँ हो। अनि 18 ठाउँमा त्यसमा तपाईँहरूले त्यो ठिक ढङ्गले नै चोइस गर्नुभएको होला, कतिपय ठाउँहरू छुटेको पनि हुनसक्छ। अब त्यो त पालिकाभित्रकै हुनुहुन्छ धेरै पत्रकार साथीहरू, तपाईँहरूले त्यो सबै ठिकै ठाउँ गर्नुभएको होला। त्यसमा अब कतिपय ठाउँमा आज सहभागी हुन सकिएन, कुनै दिन एक दुई दिन चाहिँ 7 दिन एक हप्ताभित्रमा 2 दिनसम्म चाहिँ आफू पनि सहभागी हुन चाहिँ समय मिलाउने कोसिस रहनेछ। र धेरै कुरा म केही पनि राख्दिनँ, यति भनेर पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अध्यक्ष।
पदयात्रामा सहभागी पत्रकारहरूलाई स्वागत गर्नुहुँदै पालिका अध्यक्ष हेमन्त राईले पदयात्राको शुभकामना दिनुभयो।
माङसेबुङ आफैमा पनि अलिकति अन्य पालिकाहरूभन्दा विशिष्ट खालको छ भन्ने लाग्छ। धार्मिक हिसाबले, विशेष गरी धार्मिक पर्यटकीय क्षेत्रको हिसाबले अलिक विशिष्ट खालको, अलिक फरक खालको छ भन्ने लाग्छ। मैले कहाँनिर जोड्न खोजेको भने माङसेबुङको लारुम्बामा लाखौँ धर्मावलम्बीहरू, वर्षमा लाखौँ, हजारौँ होइन लाखौँ धर्मावलम्बीहरूको त्यहाँ उपस्थित हुन्छ। फुलुङ्गीमा त्यत्तिकै हुन्छ। गजमुखी धाममा हेर्ने भने दिनमा तपाईँको शनिबार र मङ्गलबार चाहिँ सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा उपस्थित भइराखेको हुन्छ होइन, धार्मिक पर्यटकहरू नै भनौँ हामीले। त्यस्तै माङमालुङमा त्यस्तै हुन्छ। अन्य ठाउँहरूमा पनि त्यत्तिकै मात्रामा दैनिक रूपमा चाहिँ सयौँको सङ्ख्यामा चाहिँ विभिन्न हिसाबले, धर्मको हिसाबले अथवा घुमफिरको हिसाबले अथवा व्यवसायको हिसाबले चाहिँ बाहिरदेखि आउने मानिसहरूको सङ्ख्या चाहिँ देखिन्छ। त्यसलाई व्यवस्थित गर्न हामीले सकिराखेका छैनौँ भन्ने लाग्छ। मुख्य रूपले यो ठाउँमा वर्षमा 2, 4, 5वटा कार्यक्रम हुन्छ लारुम्बा क्षेत्रमा। त्यहाँ चाहिँ देश विदेशबाट चाहिँ धेरैभन्दा धेरै धर्मावलम्बीहरूको उपस्थित हुन्छ। हामी त यसलाई आन्तरिक या बाहिर पर्यटकै भनौँ हाम्रो हिसाबले होइन, यो पर्यटनको हामी काम कुरा गरिराखेका छौँ। त्यसले उहाँहरूलाई हामीले किन अडाउन सकेका छैनौँ भन्ने एउटा चिन्ताको विषय छ कि त्यो उहाँहरू दमकदेखि जानुहुन्छ अथवा धरानदेखि जानुहुन्छ अथवा काँकडभिट्टादेखि जानुहुन्छ, उहाँहरू सेवा गर्नुहुन्छ, फेरिहाल्नुहुन्छ, त्यही दिन फिर्नुहुन्छ। अब हामीले उहाँहरूलाई पनि कसरी अल्मलाएर यहाँनिर राख्ने होइन, अरू क्षेत्र घुमाउने हो कि अन्य चाहिँ घुम्ने ठाउँहरू बनाउने हो कि अथवा उहाँहरूलाई अल्मलाउनका लागि अरू के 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 पूर्वाधारहरू तयार गर्ने हो कि भन्ने अब स्थानीय सरकारले सोच्नुपर्ने एकदमै परिस्थितिहरू सिर्जना भएको छ। मुख्य रूपले आम्दानी आय आर्जनको सबैभन्दा चाहिँ मुख्य स्रोत चाहिँ पर्यटनलाई नै जोडियो भने चाहिँ त्यो चाहिँ दुगो खालको हुँदो रहेछ। अन्य व्यवसायहरू कहिले कहिले चाहिँ समस्यामा पनि पर्ने हुन्छ होइन, तर पर्यटनसँग जोडेर जाने भने चाहिँ त्यो चाहिँ एकदम दिगो खालको हुँदो रहेछ। र यस्ता ठाउँहरू तपाईँ फुलुङ्गी क्षेत्र, गजरमुखी क्षेत्र, माङमालुङ क्षेत्र लगायतका क्षेत्रहरूलाई विकास गर्ने तपाईँले त्यसको सम्भावनाहरू पनि होइन के छ त्यसको सम्भावनाहरू र दीर्घकालीन रूपमा चाहिँ त्यसको विकासहरू चाहिँ गरेर चाहिँ कसरी चाहिँ पर्यटन प्रवर्धन गर्न सकिन्छ भन्ने कुराको पनि पक्कै पनि यहाँहरूबाट आउने नै छ।
माङसेबुङ गाउँपालिका भित्रका 18वटा ऐतिहासिक धार्मिक पर्यटकीय स्थलहरूको अवलोकन तथा प्रवर्धनको लागि माङसेबुङ गाउँपालिकाको आर्थिक सहयोगमा पदयात्रा गरिएको संयोजक कमन देवानले बताउनुभयो। माङसेबुङ 4 सिङफेरेबाट किराँत पदमार्ग भएर 3.4 किलोमिटर र चुलाचुली गाउँपालिकाको सिकरकटेरी हुँदै अन्धाराजा अन्धारानी पुग्न सकिन्छ। पछिल्लो समय हाइकिङ गर्नेहरूको लागि राम्रो गन्तव्यको रूपमा किराँत पदमार्ग हुँदै अन्धाराजा अन्धारानीको आकर्षण बढ्दो क्रममा रहेको माङसेबुङ गाउँपालिकाका प्रवक्ता सुसन राई बताउनुहुन्छ।
नमस्कार, म सुसन राई, माङसेबुङ गाउँपालिकाको प्रवक्ता। यति बेला चाहिँ हामी माङसेबुङ गाउँपालिकाको धार्मिक तथा पर्यटकीय क्षेत्र अन्धाराजा रानी बसेको क्षेत्रमा छौँ र यो चाहिँ झापाको दमकदेखि नजिकैको हाइकिङ र ट्रेकिङको रुटको रूपमा पनि हामीले यो अन्धाराजा क्षेत्रमा विकास गरिरहेका छौँ। गत सालदेखि मात्र हामी माङसेबुङ गाउँपालिकाले नेपाल पर्यटन बोर्डको सहयोगमा किराँत पथमार्ग भनेर निर्माण सुरु गरिसकेका छौँ र अहिले चाहिँ स्वास्थ्यको लागि पनि मानिसहरू नजिकैको हाइकिङ ट्रेकिङहरूमा बढी रुचि राख्ने भएको हुनाले पनि हामीले यो क्षेत्रलाई चाहिँ दमकदेखि नजिकै एक दिनको हाइकिङको रुट पनि सँगै चाहिँ हामीले किराँत पथमार्ग चाहिँ ट्रेकिङको रूपमा चाहिँ अन्धा राजादेखि चाहिँ हामीले माङसेबुङको चुक्चिनम्बा हुँदै अगौटे बारीसम्मको रुटको चाहिँ हामीले ट्रेकिङ मार्ग पनि हामीले कन्सेप्ट लिएर चाहिँ यो निर्माण प्रक्रिया अगाडि बढाएका छौँ। पथमार्ग टोटल हाम्रो चुक्चिनम्बासम्मको चाहिँ 58 किलोमिटर हो, तर अहिले निर्माण भइरहेको चाहिँ 3.4 किलोमिटर निर्माण भइरहेको छ र त्यसको बिचमा चाहिँ अधेरी झरना पनि रहेको छ। झरनालाई पनि हामीले व्यवस्थित गर्ने कामहरू गरिरहेका छौँ र यो मुख्यतः यो पथमार्गलाई अहिले ट्र्याक मात्रै खुल्ने काम भएको छ। यस वर्षको नाली काट्ने काम भएको छ। यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ पथमार्गको रूपमा निर्माण गर्ने कुरा रहेको छ र बिचबिचमा हामीले विश्राम स्थलहरू पनि निर्माण गरेका छौँ र बोर्डहरूको पनि व्यवस्थापन गरेका छौँ। तर अझै अपुग भएको कारणले ती अपुग कुराहरूलाई पनि हामीले व्यवस्थापन गरेर स्थानीय आन्तरिक पर्यटनहरूलाई चाहिँ भित्राउने लक्ष्य रहेको छ माङसेबुङ गाउँपालिकाको। र विशेष गरेर यो माङसेबुङ गाउँपालिका 4बाट सुरु भएको पथमार्ग चाहिँ माङसेबुङ 4 3 6 2 हुँदै यो चाहिँ माङसेबुङदेखि फक्तालुङसम्मको चाहिँ पथमार्ग किराँत पथमार्ग भनेर हामीले कन्सेप्ट लिएर अगाडि बढिरहेका छौँ।
किराँत पदमार्गबाट सुरु भएको यात्रामा वडा नम्बर 4 का जनप्रतिनिधि लगायतको सहभागिता रहेको थियो। सो पदयात्रा वैशाख 30 गते समापन हुनेछ।